हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। यहाँनिर कालीमाया र म हामी दुईजना अब कहाँ जाँदैछौँ, केही घाँसहरू पाइयो भने लिएर आउनु पर्यो ससुरालीको घरबारीतिर भनेको। अब अहिले हामी चोकदेखि माथितिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ चोक यतातिर छ। भनेपछि हामी यहाँ माथि जाने हो। मेरो कालीमाया यतातिर छँदैछिन्, म यहाँनिर छु। आँसी समाइएको छ, केही भेट्टे काट्नु पर्यो, बाख्रालाई अलिअलि चाहियो। कालीमाया आउँदैछिन्। अनि कहाँ जाने रे? घाँस काट्न। नाम्ला पनि कति धेरै धेरै छन् फेरि। यहाँनिरको यो लाइन भइहाल्यो बिजुलीको, त्यो माथितिर गएर तेर्छेको छ। रोड फाटिसकेको छ, फुटिसकेको छ। हामी जाने कहाँनिर भनेपछि यता हो जाने। यहाँनिर यो ठुलो टुनी छ, त्यहाँदेखि माथि यहाँदेखि गएर यतातिर लाग्नुपर्ने छ। अब यतातिर जानु पर्यो। ससुरालीको खरबारी छ, त्यसमा अब गएर केही रहेछ भने घाँस काटेर ल्याउनु पर्यो। यहाँ काप्राको बुटो देख्न सक्नुहुन्छ, यसको चुफा खाने टाइम गइसक्यो अनि त्यही चुफा पलाएर घाँस भयो। गहुँहरू सब पहेँले पाकेका छन् जताततै। यहाँ अब बुढा माउला आइपुगेको छ। बुढा माउलाको घर यहीँनिरको हो। अनि मेरो बुढीको बुढा माउला, बुढा माउला नै तिम्रो त माउला नि, माउला। अनि मामा ससुराको घर। मकै पनि उम्रिसकेछन्, सानो साना मकैहरू छन्, दुई पाते तिन पाते हुन लागिसके। ट्र्याक्टरले जोतेर टक्क यहाँनिर राख्नु भएको छ। यतातिर तोरीको गट्टे राख्नु भएको छ। यो तोरीको गट्टे, तोरीहरू स्याहारिसक्नुभयो। सुपर नेपियरको बोटो यहाँ छ घाँसको। सिस्नो देख्न सक्नुहुन्छ, सिस्नाका काँडा कस्तो छन्। अब सिस्नो टिपेर खाने सिजन पनि आउँदैछ। यही हो मामा ससुराको घर। बान्टा खेती राम्रो रहेछ, फलेको पनि छन् अलिअलि। आँपको बुट्टा, है है, सिस्नो त खुब राम्रो रहेछ त। अनि यहाँनिरको यो सबै सिस्नो हो, खोलाको चिरा चिरामा। यहाँ सुन्तलाको बुट्टा रहेछ, पहिला एक दुईवटा फलेको देखेको थिएँ। यतातिरको पनि गहुँ पाकिसक्यो, गहुँ काट्ने सिजन भएको छ। यो ठुलो कदमको बोटो हो, कति सुरिलो कति ठुलो छ। यहाँनिर टुनी, ठुलो टुनी पनि रहेछ। यता कसले छेप्राक छेप्राक गर्छ। ट्रकले होम पाइप बोकेर ल्याएको रहेछ, तन्किँदैछ। पानीले हरेक चिज बगाउँदै ल्याउँदैछ, पात पतिङ्गरहरू। कालीमाया लटाउले है राम्रोसँग हो। यतातिर पानी चाहिँ प्रशस्त हुन्छ है, उता पारी पनि झरिराखेको छ, यतातिर पनि आइराखेको छ। अब हामी जाने कहाँबाट कालीमाया? हामी जानुपर्ने यता हो। चिरो ठुलो रहेछ, भन्ज्याङ ठुलो रहेछ, त्यहीँ पनि पानीको कुवा छ।
साथीहरू, फाइनल्ली म आइपुगेको छु। कहाँनिरको बुटो भने यहाँनिरको यही हो चिउरी। आज चिउरीको घाँस लैजाऊँ न बुढाबुढीले भनेर आएको। कस्तो हुन्छ, झार्न सकिन्छ सकिन्न, अनि म ट्राई गर्छु अनि थाहा हुन्छ।
हेर्न सक्नुहुन्छ मेरो बुढाले चिउरी झार्दै हुनुहुन्छ, तर यति ठुलो बुटो छ कि मलाई त डर लागेर सासै फेर्न गाह्रो भयो जस्तो भयो कि मलाई त। यति ठुलो रुख छ कि चिउरीको, नजानु भन्दा मान्नु भएन।
हाई कालीमाया।
हजुर, राम्रोसँग झार्नु है समाएर।
साथीहरू, बुढा चाहिँ पहिला आफै चढिन्छ।
हेर्न सक्नुहुन्छ मेरो बुढाले यति ठुलो बुढो झार्नु भएको छ कि मलाई त डर लागेर सातो गएर मेरो। बुढाले घाँसको भारी बोकेर हिँड्दै हुनुहुन्छ। सिमलेर भ्याएर हामी घरतिर लागिसक्यौँ। हेर्न सक्नुहुन्छ। अनि घाँसको बारी ठुलै छ। यता हेर्नु कतिको धौ बह घाँसको बारीले।
धौ त अब एकदम आनन्द आइरहेछ।
आनन्द आहा,
सुख शान्तिको अनुभव भइरहेछ मिठो मिठो तरिकाले।
धेरै ठुलो छ त भारी त, टौवा जत्रो छ।